रु 100 दान महामारीमा प्राण, रु 100 दान महामारीमा प्राण, यो अभियान सुरु गऱ्यौँ। यसमा क्युआर कोडहरू हामीले राख्यौँ, खाता डिस्ट्रिब्युट गऱ्यौँ। यो अभियान सुरु गरेको लगत्तै भेरी सरप्राइजिङली सय सय रुपियाँको दान र लाखौँ रुपियाँको दानबाट आज यो प्रेस मिट गरिँदासम्म 2 करोड 50 लाख जम्मा भइसकेको छ। रु 100 दान महामारीको प्राणको अभियानबाट सय सय रुपियाँ जम्मा गर्नेहरू पनि लाखौँ छन्, लाखौँ छन्, होइन? यसले के प्रमाणित गर्छ भने नेपालीहरू साँच्चै नै विशाल हृदयको छ भन्ने कुरा प्रमाणित गरेको छ र छौँ पनि हामी। निश्चित रूपमा यसले सबैलाई स्तब्ध बनाउँछ नै, होइन? र यस कारणले मलाई के लाग्यो, यो लकडाउनमा घरमा बसेको गरेर बस्नुभन्दा केही त गरौँ भन्ने सोचिराखेर बतास फाउन्डेसन र बतास अर्गनाइजेसनको सिड मनी 53 लाखबाट हामीले सिड मनी सुरु गऱ्यौँ। र यो सिड मनीमा thanks to my फ्रेन्ड्समा चाहिँ मलाई साथ दिनलाई अटोएस प्रणालीका नारायण पौडेलजीले 25 लाख रुपियाँ, केसी ग्रुप किरण केसीबाट 25 लाख रुपियाँ, क्वालिटी माइनिङ एग्रिगेट प्रणालीका देवबहादुर जर्सनबाट 25 लाख रुपियाँ, सेल्सबेरी डिपार्टमेन्ट स्टोर्सबाट सुशील प्रधानबाट 25 लाख रुपियाँ, सुबरमाथि हाइड्रो पावर प्रणालीका पुष्पजी ढुङ्गाबाट 25 लाख रुपियाँ र अग्नि इन्भर्टर काठमाडौँ क्याबिनेट सचिवबाट 25-25 लाख रुपियाँ सहयोग गर्नुभयो। र हामी हौस्यौँ है। र हामीलाई के लाग्यो भने अब यो अभियान बतासको अभियान होइन, सम्पूर्ण पोखरेली नेपालीको अभियान हुनुपर्छ।